दर्शक महानुभावहरू नमस्कार, यो हो डे टु डे न्युज नेटवर्कमा यहाँहरूलाई स्वागत छ। हामी निकै महत्त्वपूर्ण समाचारका साथ उपस्थित हुने गर्दछौँ। देश विदेशमा घटेका घटना परिघटना, देशभित्रको पछिल्लो राजनीतिक अवस्था र अन्तरिम सरकारकी प्रधानमन्त्रीले दिएको त्यो अभिव्यक्ति के कस्तो रहेको छ भन्ने विषयमा आज हामीले निकै महत्त्वपूर्ण समाचार लिएर आएका छौँ। कृपया अन्त्यसम्म साथ दिनुहोला। यदि अहिलेसम्म हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिन नबिर्सनुहोला। एमाले पदाधिकारीमा 50 भन्दा बढी आकांक्षी देखिए। पुरानै नेता पद्धतिमा भरिङ चढ्न खोजे तर पुरानाले केही गर्न सकेनन् भनेका नयाँको हाल पनि त्यस्तै। फागुन 21 को चुनावमा प्रवासी नेपाली मतदाताको सहभागिता लगभग असम्भव। पालिका अध्यक्षको मिल्ने मतमा चुनढुङ्गाको अवैध उत्खनन। हावा त बढ्यो तर कसरी के भयो भन्ने कुरा अहिलेसम्म सरकारले बुझ्न सकेन। पूर्णत रूपमा हेर्ने हो भने सरकारको काम देखेर यति बेला सबैको आलोचना। पूर्वमा ठूला दललाई झस्काएर पश्चिम लागे हर्क साम्पाङ। प्रतिनिधि सभा विघटन विरुद्धको मुद्दामा लिखित जवाब ढिलाइ, सुनवाई हुन अनिश्चितकाल र एमालेमा केन्द्रीय तहका झण्डै 200 नेतालाई अवकाशको चिन्ता। सुदनको दौडधुप, रवि बालेन र कुलमानलाई एकै ठाउँमा उभ्याउने उनको सुझाव। भदौ 24 को केपी ओली विरुद्ध मात्र होइन राज्य विरुद्ध लक्षित भएको भन्दै टीका टिप्पणी। काङ्ग्रेसमा सभापतिका लागि कसिए 5 उम्मेद्वार। मधेसको मुख्यमन्त्रीमा दावी पेश गर्ने आज अन्तिम दिन छलफल जारी। प्रधानमन्त्रीको आह्वानमा सर्वदलीय बैठक बस्दै र एमाले पदाधिकारीहरूमा अहिले पनि त्यस्तै देखिएको छ। सुदन गुरुङ र रवि लामिछाने बीच पनि निकै भेटवार्ता भएको छ भने अब वैकल्पिक पार्टीहरू एक ठाउँमा आउनुपर्ने भन्दै सबैको आह्वानमा सुदन गुरुङ नेतृत्वले अब के ल्याउन सक्छ कि सक्दैन भन्ने विषयमा पनि निकै टीका टिप्पणी भएको छ। तर वैकल्पिक भन्नेहरू सबै एक ठाउँमा आए भने पुरानाको हालत के होला भन्ने विषयमा पनि यति बेला निकै सडकदेखि सदन, सदनदेखि गल्लीसम्म चर्चा चलेको छ। आजको विषय निकै महत्त्वपूर्ण भएकाले कृपया अन्त्यसम्म साथ दिनुहोला। उनी सरकार गठन गर्ने प्रक्रियादेखि सरकारको काम आलोचना गर्ने, खबरदारी गर्नेमा पर्दछन्। उनको भूमिका निकै देखिएको छ। उनले भदौ 23 गते राज्यको तर्फबाट भएको गोली प्रहारमा संलग्नलाई कारबाहीको माग गर्दै आएका छन् भने साथै जेनजी आन्दोलनमा सहभागीहरूलाई सरकारी अपराधी करार गरेर धमाधम कारबाही गरिरहेको भन्दै उनको तीव्र आक्रोश व्यक्त पनि हुँदै आएको छ। के भइरहेको छ त खासमा? सरकार र गृहमन्त्रीप्रति खुलम खुला असन्तुष्टि व्यक्त गर्दै आएका गुरुङ सरकारले गति लिन नसकेको भन्दै आएका छन्। हामीले के सोचेर सरकार बनाउन सहयोग गर्यौं तर अहिले के भइरहेको छ? सरकारले अहिलेसम्म अपराधी समात्न सकेको छैन, उल्टै हाम्रा साथीहरूलाई थुनेर जेनजीलाई तर्साउने काम गरिरहेको गुरुङ भन्दछन्। तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली र गृहमन्त्री रमेश लेखक लगायतलाई पक्राउ गर्न सरकारलाई दबाब दिँदै आएका गुरुङलाई सरकारको सुनवाई गर्न छाडे पनि, सरकारले सुनवाई गर्न छाडे पनि उनी अहिले वैकल्पिक शक्तिहरूलाई एक ठाउँमा उभ्याउन होमिएका छन्। अहिले सरकार पनि पुरानै पुरानै ढरारको भएपछि जेनजीहरू थप खतरामा परेका छन्। वैकल्पिक शक्तिहरू एक नभए पुराना दल फेरि सत्तामा आउँछन्। उनीहरूको शासनमा जेनजी आन्दोलनमा सहभागीहरूलाई प्रतिशोध साधेर आपराधिक करार गरिन्छ। त्यही डरमा हामी पनि छौँ। त्यसका लागि नयाँ वैकल्पिक शक्ति एक हुनै पर्छ। उनीहरू निकट एक जेनजी अगुवा बन्ने गरेका छन्। जेनजी आन्दोलनपछि पुराना राजनीतिक दलहरूप्रति तृष्णा थप भएको छ। यही बेला नयाँ र वैकल्पिक भनिएका शक्तिहरू पनि छिन्न भिन्न अवस्थामा छन्। यही अवस्थालाई चिर्दै हामी नेपालका संस्थापक तथा अभियन्ता सुदन गुरुङ शक्तिहरूको एउटै सूत्रमा बाँध्न तीव्र रूपमा दौडधुप गरिरहेका छन्। पछिल्लो समय उनी काठमाडौँ महानगरका मेयर बालेन्द्र शाह बालेनको उज्यालो अभियान पार्टीका संरक्षक तथा मन्त्री कुलमान घिसिङ, राष्ट्रिय स्वतन्त्र पार्टीका रासपाका सभापति रवि लामिछानेलाई एकै ठाउँमा ल्याउन महत्वाकांक्षी योजना सहित भेटघाटमा सक्रिय देखिएका छन्। बिहिबार रासपा सभापति रवि लामिछानेलाई भेट्न जाँदा उनले सामाजिक सञ्जालमा लेखेका थिए, बालेन हर्क कुलमान एकतापछि हामीले गरेको बाचा अनुसार आज एकता संवादको लागि रवि लामिछानेसँग भेट गर्दछौँ र उहाँको धारणा पनि सुन्नेछौँ। भेटमा सभापति लामिछानेले आफूमाथि अन्याय भएको गुनासो सुदन गुरुङसँग गरे र गुरुङको कुराकानीमा र त्यो प्रक्रियामा त्यो क्रममा लामिछानेले राज्यले आफूलाई प्रतिशोध साधेको समेत बताएका हुन्। भेटबारे जानकारी दिँदै गुरुङले भने उहाँले आफूमाथि अन्याय भएको र यसका विरुद्ध लड्नुपर्ने कुरा गर्नुभएको छ। लामिछानेले अहिले चलिरहेको जेनजी आन्दोलन र अगुवाहरूको अभियानमा रासपाको पूर्ण समर्थन रहने प्रतिबद्धता समेत जनाएको गुरुङले बताएका छन्। मुख्यतः दुईवटा कुरामा छलफल भयो। पहिलो जेनजी आन्दोलनमा रासपाको समर्थन र अर्को रवि लामिछाने।
रवि लामिछाने विरुद्ध राज्यले प्रतिशोध साधेको विषय गुरुङले भनेका छन्। सुदनको बुझाइमा रवि लामिछानेको संगठनमा बालेनको क्रेज र कुलमान घिसिङको कार्यकुशलता एकै ठाउँमा मिसिने हो भने पुराना दलहरूको सिन्डिकेट तोड्न सम्भव छ। सबै मिलेर लड्यौ भने त 100% जितिन्छ, हारिने होइन। तर पनि सुदन गुरुङ भन्छन्, आफू निकट सबै एक ठाउँ हुनुपर्दछ, वैकल्पिक भनिएकाहरू एक ठाउँमा आउनु पर्दछ। लामिछानेको भनाइ उद्धत गर्दै गुरुङले भने, हामी जेन्जीहरूको साथमा छौँ र उहाँहरूको माग र आन्दोलनमा हाम्रो पूर्ण समर्थन रहनेछ। करिब एक घण्टा चलेको उक्त भेटमा समसामयिक राजनीतिक र वैकल्पिक शक्तिहरू बीचको एकताका विषयमा समेत छलफल भएको बताइएको छ। सभापति लामिछानेका स्वकीय सचिव अविनाश आचार्यले आफूले भनेको र आफूले वातावरण बनाउन मिलाउने भए तापनि त्यही नगएको मित कुराले पनि निकै बमण्डर मचिएको छ। भित्र त म गइन, भेट्न वातावरण मिलाउन आग्रह गरेपछि भेटिएको हो। 2:30 बजेतिर भेट भएको थियो। किन जोडिन्छ र जोड्न खोजिँदैछ रवि, बालेन र कुलमानलाई? मंगलबार नक्खु कारागारमा रवि लामिछानेसँग भेट गरेपछि सुदनले आफ्नो धेट फरस्ट पारेका छन्। एक्ला एक्लै लडेर होइन, मिलेर जानु पर्दछ। उनले भने, सबैलाई मिलाउनु पर्यो भनेर म हिँडिरहेको छु। चुनाव भयो भने भए हुन्छ भन्ने सबै तयारी पनि छ। यसलाई सबैले मिलाउनु पर्ने उनको मुख्य जिम्मेवारी भएको समेत बताएका छन्। सुदनको बुझाइमा रवि लामिछानेको संगठन, बालेनको क्रेज र कुलमान घिसिङको कार्यकुशलता एकै ठाउँमा मिसिने हो भने पुराना दलहरूको सिन्डिकेट तोड्न सम्भव छ। सबै मिलेर लडौँ त 100% जितिन्छ, हारिने कुरै छैन। म जसरी पनि पुराना बुढाहरूलाई हटाउन नयाँ र वैकल्पिक शक्ति मिलाउन हिँडिरहेको हुँ। त्यो सत्य हो। मिलाएन भने अपराधीहरूले फेरि जेल हाल्छन् र सबैले जेल खानुपर्ने बाध्यता हुनुपर्ने समेत बताएका छन्। गुरुङले बालेन निकटहरूसँग पनि छलफल गरिरहेको बताएका छन्। बालेन र कुलमानलाई मिलाउन लागेका छौँ। यसका लागि हामीले छलफल पनि गरिरहेका छौँ। अरूलाई पनि मिलाउने हो। अब यसका लागि म आफै पनि कुदिरहेको छु, उनको भनाइ छ। अन्याय विरुद्धको मोर्चाबन्दी हो गुरुङ। सुदनले भेटघाटलाई चुनावी तालमेल भन्दा पनि अन्याय विरुद्धको मोर्चाबन्दीका रूपमा व्याख्या गर्दछन्। चुनावको कुरा पछि हो, तर अहिले सरकारले आपराधिकहरूलाई समात्न सकेको छैन। अहिले पनि मिल्नुपर्छ। फेरि पुराना हटाउनु, फेरि पुरानाले टाउको उठाउन थालिसकेका छन्। यसका लागि पनि मिल्नु पर्दछ। हामीले अन्याय विरुद्ध लड्ने हो, गुरुङको भनाइ फेरि पनि त्यही छ। गुरुङले र गुरुङको अभियानमा हिँडेका अर्का एक जेन्जी अभियन्ता भन्छन्, रवि लामिछानेलाई राज्यले अन्याय गरेको र जेनजीमाथि पनि सरकारले भविष्यमा प्रतिशोध साध्न सक्छ। त्यसको विरुद्ध बालेन, हर्क, कुलमान जस्ता पात्रहरू पनि एक ठाउँमा उभिनुपर्छ भन्ने सन्देश उनले प्रवाह गर्न खोजिरहेका छन्। गोर्खाबाट लडेको संकेत। वैकल्पिक शक्तिहरूलाई मिलाउने अभियानमा रहेका सुदनले आफै पनि नेतृत्व लिने संकेत गरेका छन्। उनले आफू गोर्खाबाट चुनाव लड्न सक्ने संकेत गरेका हुन्। केही दिन अगाडि उनी गोर्खामा पुगेर आफू नेपाली भएको प्रमाण देखाउन आएको भन्दै व्यङ्ग्य समेत गरेका थिए। गोर्खाबाट लड्ने भने त जितिन्छ, उनी रातो पार्टीसँग भन्दै थिए। म लड्न पर्यो र चुनावमा उठ्न पर्यो भने गोर्खाबाट उठ्नेछु। गुरुङले वैकल्पिक शक्तिहरूलाई एक ठाउँमा ल्याउनुको मुख्य उद्देश्य नै दशकौंदेखि सत्तामा रहेका पुराना र शीर्ष नेताहरूलाई आगामी निर्वाचनमा पराजित गर्नु रहेको समेत बताएका छन्। पूर्वमा ठूला दलहरूलाई झस्काएर पश्चिम लागे हर्क साम्पाङको तयारी पनि देखिएको छ। 2079 सालको स्थानीय तह निर्वाचनमा हर्कराज हर्क साम्पाङ धरानका मेयर थिए र त्यस बेला उनलाई चुनाव प्रचार प्रसारमा सघाउने केही मानिस मात्रै अघि थिए। ह्याक माइक लिएर आफै प्रचारमा खटिन्थे। साम्पाङलाई त्यस बेला कुन पार्टीका नेता कार्यकर्ता ल्याउँथे र निर्वाचन जितेको त कल्पना नै गर्ने पनि देखिएको थिएन, गरेका पनि थिएनन्। तर उनले शानदार तरिकाले कांग्रेस माओवादी गठबन्धनका साथै एमालेका उम्मेद्वारलाई पराजित गरे। त्यसपछि श्रम अभियान निरन्तर चलाएर चर्चा कमाएका हर्क साम्पाङले श्रम संस्कृति पार्टी खोलेर आगामी निर्वाचनमा ठूलो दल बन्ने कसरत पनि गरिरहेका छन्। कोशी प्रदेशका 12वटा जिल्लामा प्रतिनिधिमूलक अभियान चलाइरहेका उनले पार्टीका प्रवक्ता सत्य घले भन्छन्, 14 जिल्लाबाट हामीले जित्ने पक्का भएको छ। घलेले भने जस्तै साम्पाङ पुगेका कार्यक्रमहरूमा मानिसको भिड सामान्य राजनीतिक कार्यक्रमको जस्तै छैन। डाँडाबाट, घरको छतबाट, बार्दलीबाट, साँघुरा गल्लीहरूमा समेत मानिसहरू ओर्लिरहेका छन्। साम्पाङ सहभागी र्यालीमा सहभागी हुनेको निकै लर्को देखिएको छ। विशेष गरी पहाडी भूगोलमा जति ठूलो जनसहभागिता जुट्ने पुराना दलहरूको संगठनहरूलाई साँच्चै चुनौती दिएको पनि पुष्टि गरिएको छ। मानिसहरू स्वतःस्फूर्त रूपमा यसो हेर्ने हो भने हर्कलाई हेर्न र सुन्न आएका मानिसहरू पनि साह्रै देखिन्छन्। यसले साम्पाङको प्रभाव केवल धरान वा तराईमा सीमित नभएर पूर्वी पहाडी जिल्लाहरूमा धनकुटा, तेह्रथुम, सङ्खुवासभा, इलाम, पाँचथर, ताप्लेजुङ, कुना कन्दरासम्म विस्तार भइरहेका देखिन्छ। भिडमा युवा युवतीहरू मोबाइल हातमा लिएर भिडियो खिचेको पनि देखिन्छ भने पाका उमेरका नागरिकहरू पनि ध्यानपूर्वक सुनिरहेको देख्न सकिन्छ। यसरी देखिएको उत्सव र सहभागिताको भिड ल्याङ्ग्वेजले उनीहरूलाई साम्पाङप्रति आशावादी रहेको संकेत गर्दछ। राजनीतिक विश्लेषणहरूले भने जस्तै मतदाता अब पुराना दलको हनुमान होइनन्, वैकल्पिकको खोजीमा रहेछन् भन्ने कुरा झस्काइदिएको छ। सबै सभा तथा र्यालीमा नेपालको राष्ट्रिय झण्डा फरफराएको छ। कुनै पार्टीको झण्डा भन्दा देशको झण्डा बोकेर हिँड्ने हर्कको शैलीले सर्वसाधारणलाई आकर्षित गरेको देखिन्छ। साम्पाङको सादगी र उनलाई सुन्न लालायित भिड पनि देख्दा उनी झन उत्साहका साथ हिँडिरहेका छन्। साम्पाङको यो अभियानले पूर्वमा ठूला दलहरू एमाले, काङ्ग्रेस, माओवादीलाई झस्काएको देख्न सकिन्छ। एक हिसाबले भन्ने हो भने ती दलका उम्मेद्वारहरूलाई डराएका छन् भने होइन, हाम्रा कार्यकर्ताहरू नै माटो भन्दै हिँडिरहेका छन्, गाह्रो पर्छ त्यस्तो देखिन्छ भन्दै एमाले खोटाङले यस्तो भनेका छन्। एमाले खोटाङ यस्तो भन्छन्, तर पनि त्यो कुनै सम्भव छैन। पूर्वमा हर्क साम्पाङ राईको लगभग राम्रै नेतृत्व देखिएको छ। नेपाली कम्युनिस्ट पार्टीका भोजपुरका एक नेताले पनि पहाडी जिल्लामा आफूहरूलाई अप्ठ्यारो पार्ने।